पुतली, ओ मेरो बटरफ्लाई, ला चिया खा, ला न हौ चिया खा।
खान्न खान्न, तिमी मलाई वास्तै गर्दैनौ रहेछ।
वास्तै नगर्ने भएपछि कुन चाहिँ पहिले ओछ्यान ओछ्यानमा चिया ल्याएर दिन्छ हौ?
कति न मेरो बुढी पोखियो, उठाइदेऊ उठाइदेऊ अरे।
आत्तिएर हौ, त्यही पनि मैले यो मेरो मनले कहाँ भनेको त, यो मुखले हो क्या भनेको, यो मुखलाई त।
खै ल्याऊ ल्याऊ यो मुख ल्याउ न त, कचकिचक पारिदिन्छु म। काहीँ नभएको आफ्नो बुढी लडिरहेको छ, आत्तिएर उठाउनुको सक पोख्यो उठाइदेऊ अरे।
अनि मैले आत्तिएर झो क्या नउठाएको, त त कसरी उडिस् अनि फेरि पोखिहालिस्। आत्तिएर हो क्या, के गरौँ के गरौँ भयो नि त।
ओ खुब अरूको बुढीहरू लड्यो भने बुढाले साथ ज्यान छोडेर गएर आफ्नो बुढी उठाउँछ, ऊ त हाँस्दै बस्दो रहेछ हौ। माया भए पो।
माया छ के बुढी, माया छ। अब त्यो दुईजनाहरू चाहिँ साँडे जुधे जस्तो चाहिँ भिडेका छन् भिडेका छन्, मेरो बाइक पनि ठ्याक्कै त्यहीँनिर पुग्यो। अनि बाइक छोडेर एकछिन त्यहाँ उभिएको भए त हाँगे आमाको रिस कस्तो छ मलाई थाहा छैन। त्यही बाइक टिपेर चाहिँ ड्याम्मै झुप्पीलाई हानेको भए मेरो बाइक भाँचिँदैन थियो। अनि मान्छेको पो हड्डीहरू भाँचियो भने पनि जोडिन्छ त, बाइकको त कता कताको जोडिँदैन अरे। तर बुढी त त खतरा उडेर हानिस् हौ, त त ज्याकी च्यानकै छोरी होस् कि क्या हो, तर लास्टमा पोखिहालिस्।
थाहा छ बुढा, काहीँ शुभ काम जाँदैछ भने खुट्टा ठोक्यो भने काम बन्दैन अरे होइन? अनि काम बनाउनु छ भने जानी जानी अर्को खुट्टा पनि ठोक्काउनै पर्छ अरे क्या।
ल अब म कहाँ उडेको कुरा गर्दैछु, त कहाँ खुट्टा ठोकेको कुरा गर्दैछिस्, यसको मतलब चाहिँ के हो?
अब अस्ति त मैले त्यहाँ हान्दाखेरि अब यहाँ ढाड दुख्यो होइन, लागेन। अब फेरि एकचोटि हान्यो भने त पक्कै निशानमै हान्छु होला हौ, अनि चाहिँ मेरो ढाड निको हुन्छ। रिस उठ्ने। अब मेरो त चुक्दैन थियो, किक बन्दै चुक्दैन थियो। त्यो झुप्पीलाई चाहिँ तिमी सम्झेर हानेको भए नि जतै झुप्पी बटारिए पनि म त्यसलाई नै हान्थेँ, ठहरै पार्थेँ। तर किक त मैले हानेको, आया ऊ हाँस्नु पनि भएको छैन कराउनु दुखेर। तर किक हानेको त झुप्पी अलिकति झुक्केर मात्र कि, नत्र त्यसलाई म ठहरै बनाउँथेँ। किक त हानेको आया एकपल्ट सुनेर मऱ्यो। आयो सोनियाले के गर्छ कि गर्दैन, आया आया आयो चढ्नुमा सासै फेर्नु भएको छैन।
के हेरेको यसरी, के हेरेको यो करो? बरु कुट न मलाई कुट, भित्री गहिरो चोट छ मेरो, बाहिरी चोट छैन, बाहिरी चोट दे कुट, बरु छिटो निको हुन्छ। कुट, त्यसरी नहेर कुट, मलाई कुट्नु।
म नि रक्सी घिचेर लम्पसार परिराख्नु पर्छ, आपद विपद के पर्छ भनेर मैले रक्सी नखिच्नु भनेको होइन।
थाहा छ हौ तैँले कुटाइ खाएको। फेरि म मातेकै बेला त चाहिँ न्यु खोज्नु किन गएको? म हेर्नै पाइनँ। मलाई उठाएको भए त म पनि हेर्थेँ नि, म नमातेको बेला लाप्पा परेको भए त म पनि हेर्थेँ नि।
ऊ हेर न, ऊ हेरेको बोलेको, म गएको हो र लाप्पा पर्नलाई, त्यो आफै यहाँ आएर मलाई कुटेको।
अनि मलाई उठाउनु पर्दैन थियो?
हाम्रो देशको जनता र मातेर सुतेको मान्छेलाई कसैले जगाउनु सक्दैन।
होइन झुप्पी, साँच्चै म त रक्सी खाएर बेहोस नै भएछु कि के हो, म त केही नै थाहा पाइनँ त। अनि तैँले धेरै हानिस् कि त्यसले?
किन चाहियो नि?
मलाई पूर्ण विश्वास छ हेर झुप्पी, त्यसले धेर कुटाइ खाएको छ भने त्यो फेरि आउँछ न्यु खोज्नु, आउँछ आउँछ। यदि तैँले खाएको छस् भने पछि हिसाब किताब मिलाउँला।
बराबर नै हो नाना, तर त्यो सानेको आमाले चाहिँ धेरै चोट खाएको छ क्या।
अझै सानेको आमा पनि तँलाई कुट्न आएको थियो, अनि तैँले दुईजनालाई नै फाँडिस्। आम्मामा, मेरो बहिनी त ब्रुसली भएछ, ब्रुसली रहेछ। कहिले रे तेरो खुट्टा ढोक्छु म?
होइन हौ नाना, मैले कुटेको, हामी लाप्पा पर्दै थियौँ, त्यो त कहाँबाट कहाँबाट उडेर आयो, भुइँमा भ्यात्ता पऱ्यो क्या। त्यतिलाई यसो हेरेको त म पनि हाँसेँ, त्यो हात्ती पनि हाँस्यो, उसको बुढा पनि हाँस्यो झन् साह्रो।
त्यही त छ त हामी नेपालीको बानी, कोही लड्यो भने उठाउन जान्नु छैन, काहीँ नभएको हाँसिदियो।
हाँस्छु त अनि दुश्मन लडेपछि।
होइन, त्यो सानेको आमा चाहिँ के भने उडेछ?
गएर सोध्नु नि सानेको आमालाई किन उडिस भनेर, पखेटा पलायो होला नि त।
नसोधु मलाई हौ। अहिलेको जमानामा मान्छेलाई के के गर्नु मन लाग्छ, एकैछिनमा राजा बनाउँछ, एकैछिनमा चोर गुन्डा ठग बनाउँछ। भगवानले त बुझ्नु सक्दैन, भगवानले बनाएको र त मान्छेको मन दुई दुई मिनटमा फेरिन्छ। अनि कसरी कसले कसरी बुझोस् हौ भन बुझ्नु पनि।
खोइलेऊ बुढी, म गरिदिन्छु।
पर्दैन पापा, तपाईँ गएर सुत्नु न, आमाले काम गर्दै हुन्छ त।
होइन, खैलेऊ न बुढी, म सघाइदिन्छु नि, ल्याउ ल्याउ।
पर्दैन। किन सघाउनु पर्यो? जाऊ न त्यही बटारेकोमा। मै अङ्गालो हाल्ने। त्यस्तो माया भएको भए त त्यहीसँग बस्नु नि, के खानु मतिर आएको?
अघि भनेको मैले सुत्नु भनेर, कराई खानु भएन।
बेउरा नै कराई खाने छ अनि। यस्तो माया गर्दा पनि तँलाई त्यही बटारे चाहिन्छ भने मलाई त चाहिँदैन। सानो युगो भित्र ठुलो साउन्डमा टिभी वाचिङ।
हस् आमा।
कसम बुढी, तिम्रो कसम, मैले तिमी बाहेक अरू कसैलाई हेरेको छैन हौ।
के अरे हेरेको छैन अरे? अनि बिहे नै गरेर चाहिँ त्यसलाई किन ल्याउनु हाम्रो हुँदा खाँदाको सानो संसारमा?
होइन बुढी, म अलिकति बकिएँ के, म त तिमी बाहेक अरू कसैलाई पनि हेर्दिनँ। म त त्यसलाई एउटा बन्द आँखाले पनि हेर्दिनँ नि आजकल त।
एउटा बन्द आँखाले नहेरे पनि दुईटा खुल्ला आँखाले त हेर्छौ नि। एउटा कुरा याद राख, छोरा मान्छे बिग्रेर पछि सप्रेर फर्केर आयो भने पनि छोरी मान्छे शिर ठाडो गरेर हिँड्नु सकिन्छ। यदि छोरी मान्छे बिग्रेर फेरि सप्रेर फर्केर जिन्दगीमा आयो भने नि जिन्दगीभरि त्यो छोरा मान्छे शिर ठाडो गरेर हिँड्नु सक्दैन। घरको इज्जत छोरी मान्छेसँग जोडिएको छ, मसँग जोडिएको छ। इज्जत फाल्नु नपरोस् नि।
कसम बुढी, म अबदेखि घरदेखि बाहिर निस्किँदिनँ ल।
के तिमी नयाँ बेहुली हौ?
अनि बाटोमा हिँड्दाखेरि त्यो बटारे 24 चोटि भेट हुन्छ।
अनि बाटोमा भेट्दा अँगालोमा बेरिने होइन, रन किन गरी एक झापड लाउनु सक्दैनौ?
अबदेखि त्यसै गर्छु बुढी ल, तर यो घरको कुरा चाहिँ बाहिर ननिकालिदिनु ल, कसम होला ल।
ल ल, एकचोटिलाई माफी भयो, यो कुखुरा बनाऊ। तर म अरू छोरी मान्छे जस्तो होइन नि फेरि। ओहो, छोडेर जान्छ अर्को बिहे गर्छ भनेर ढुक्क परेको होला। म त आफ्नो पनि बनाउँदिनँ, तिम्रो पनि बनाउँदिनँ, बेइज्जत गर्दै बस्छु यहाँनिर। मलाई कसले के गर्नु सक्छ? पुलिसले पनि केही गर्नु सक्दैन, कानुनले पनि केही गर्नु सक्दैन। छोडेर त जाँदिनँ त, तिम्रो छातीमा मसला पिसेर बस्छु। कुखुरा बनाऊ।
होइन, झुप्पीसँग भेटेको चाहिँ यो मेरो धनौरीलाई कसरी थाहा पाउँछ हौ? होइन, कतै मेरो जिउमा सिसी क्यामेरा त राखिदिएको छैन?
ओइ, किन किन सुतिराखेको? उहाँ बाख्राहरू भोकले कराइरहेको छ त। अन
यहाँ अलिकति करौँ चर्के जस्तो छ हौ आमा।
बुढाबुढी फाइट खेल्यो कि क्या हो?
होइन, यहाँ अप्ठ्यारो सुते कि क्या हो, त्यही भएर
तेरो माइतमा भुइँमा प्लाट्ट सुत्ने बानी, यहाँ पलङमा अनि मिलेन होला नि त, त्यही भएर दुखेको होला नि।
होला, मलाई पनि त्यस्तै लाग्दैछ हौ आमा।
यहाँ मलाई ज्वरो आउन आँटेको छ, मलाई दबाई ल्याइदे गएर।
सोनिया कहाँ छ?
सोनिया पनि उहाँ भुँडी दुखेर सुतिरहेको छ,
ल म ल्याइदिन्छु।
छिटो गएर ल्याइदे कि। त्यो बाख्राहरू भोकले पनि कराएर मर्न आँटेको छ, यहाँ सुतेर मात्रै यहाँ राख गरेर गर्न पाइँदैन नि। मलाई खुरुक्क दबाई ल्याइदे, म अरू कुरो जान्दिनँ।
म बिमारी हुनुपर्छ, यो घरको सबै पशु पक्षी दिएर मान्छे सबै बिमारी हुन्छ। भइरहेकोस्। बुढा कहाँ गएछ हौ? आया।
कान्छी, हाम्रो बच्चा भयो भने के नाम राख्छु थाहा छ?
के राख्नुहुन्छ?
नेपाल।
त्यस्तो पनि नाम हुन्छ र?
किन हुँदैन? हाम्रो देशको नाम कति राम्रो छ।
अनि छोरी भयो भने नि छोरीलाई त सुहाउँदैन त नेपाल।
किन सुहाउँदैन हौ? छोरा होस् या छोरी, नेपाल सकियो।
नेपाल, नेपाल राई अलि सुहाएन हौ।
यो देशमा अझै पनि जातीय भेदभाव हुन्छ। पढे लेखेको छ सरकार, र पनि मान्छेको दिमागमा चाहिँ यो कुराहरू छापिएको छ, जातीय भेदभाव। हामी राईहरू भन्छौँ राई राम्रो, लिम्बूहरू भन्छ लिम्बू राम्रो, गुरुङहरूले गुरुङ राम्रो भन्छ, उनीहरू ठुलो जात भन्छ। यो जात नराम्रो होइन, मान्छे नराम्रो हो। हाम्रो देशमा यो जातीय विवादले नै झगडा भइरहेको छ। हाम्रो मान्छे ठुलो ठाउँमा पुग्नु पर्यो, ठुलो सत्तामा हुनु पर्यो, शक्तिमा हुनु पर्यो, ठुलो नेता बन्नु पर्यो। नेताहरू होइन, हामी जनताहरू चाहिँ जातको विषयले बाजिरहेको हुन्छ। मान्छे राम्रो हुनु पर्यो, जुनै जातको भए पनि हुन्छ।
हजुरले जे नाम राखे पनि म त्यसमै खुसी।
हो नि बुढी, यो संसारमा कुनै जातै भएन भने के को जातमा विवाद? उहाँ संसारमा चाहिँ तेस्रो विश्वयुद्ध सुरु हुन आँटिसक्यो। हाम्रो देशको नेताहरू कुर्सीमा बाज्दै बसिरहेछ। यो कुर्सीमा मेरो नेता हुनु पर्यो, यो कुर्सीमा फल्ना नेता हुनु पर्यो, यसरी बाजिरहेछ।
कमले, ए कमले,
उफ, हेर न, अर्को नेता कराउनु सुरु गरिसक्यो। उहाँ देश नेताले बिगारे जसरी आमाले मेरो नाम पनि बिगारिसक्नु। कमाले लु बस है।
ओइ चिया ल्याइन हौ। यो साला टाइममा चिया खान पाएन भने चाहिँ टाउको दुख्न थालिहाल्छ क्या। यो मेरो मात्र समस्या हो कि अरूको पनि हो? अरे भेनाले फोन गर त।
ओ भलाडी सालो,
किन गुले भेना?
भोलिदेखि काम सुरु है।
को खोज्यो काम गर्ने अर्को?
छ एक दुईजना, अब हामी दुईजनाले मात्रै नि त सकिँदैन।
ल ल 6-7 जना लाउनु पर्छ, घाम यस्तो खतरा छ नि।
तिमी ठगुवा फेरि सालो भनेर मात्र हो।
ए ल, सबभन्दा बेसी मसला म आफै बनाउँछु, गफ गर्छ मुले भेना। राख, म त्यतै आउनु लागेको।
ए यतै आउन लागेको? ल ल आऊ, तिम्रो अङ्गुर बचाएर आउने। ल ल राख।
होइन, यो भेनाले अँधेरोमा झट्टारो हानेको हो कि साँच्चै थाहा पायो दक्षिणासँग झगडा गरेको? हुन पनि हो, अरूसँग झगडा गरेको भए पो थाहा नहुनु, सिधै इन्टरनेटसँग झगडा गरेको छ अनि यत्रो थाहा नपाओस् त।
कमले, ए कमले,
किन आमा?
यो मेरो कानको फुस्के फुस्के गर हौ, बनाइदे बनाइदे।
होइन, यत्रो सुन किन लाउनु भएको? अहिले सुन लाउने जमाना छैन है आमा, लुट्देला नि फेरि।
हो, जेठा छोरा भनेको जेठा छोरै हुँदो रहेछ, कान्छा छोराछोरीले नहेर्दो रहेछ, थाहा भइसक्यो मलाई।
कसरी छाती चिर्दिउँ, घाँटी काटिदिउँ घाँटी?
यो सबै जेठा छोराले दिएको सुनहरू अझै उ त नलगाएको अरे, उसले दिनु त कहाँ हो कहाँ हो।
उफ, लु मेरो भागको अलैँची बेचेर लाउनु हो आमा।
होइन, तेरो भागको अलैँची कहाँ छ? म बाचिन्जेल त तेरो र मेरो कसै गर्नु, म बाचिन्जेल मेरै हो, म मरेपछि पनि त तेरो आउँछ।
लु अब चाहिँ धेरै भयो आमा, मलाई केही पनि चाहिएन। खै यता ल्याउनु कहाँ, कुन चाहिँ हो,
यताको यो आया, यो भान्जीको कान हो है, यो भान्जीको कान हो, राख्नु दिएको, बिस्तारी गर।
के भन्नुहुन्छ? लु भयो।
यो भान्जीको कान हो क्या, भान्जीले केही नहोस् है भन्नुभएको छ।
धनौरीले पनि तपाईँलाई काबु नै खेलायो हो कि?
यो काबु खेलाएको होइन, यो वचनमा हारेको हो।
अबदेखि यस्तो वचन लाउने कि नलाउने?
तेरो लागि त म त एक शब्द बोल्दिनँ, तैँले गर्दा हो यस्तो भएको।
ओ मालिक,
अँ भन्नु नोकर।
आमालाई ज्वरो आयो अरे हौ, दबाई ल्याइदेऊ न गएर।
सोनिया खोइ?
सोनिया पनि ऊ बिमारी भएर पेट दुखेको छ अरे,
अनि तँ चाहिँ किन उठेको? तँ पनि गएर सुत, म गएर लिएर आउँछु।
बाख्रालाई पानी दिनुपर्ने हो,
म गर्छु, फेरि तँ गएर सुत। अलि दिनमा त्यत्रो उडेर किक हान्दाखेरि पनि मलाई त वास्तै गरेन, हेरचाह नै गरेन भन्नलाई होला। जा जा गएर सुत, म गर्छु,
बाख्रालाई घाँस काटेको छैन, सुँगुरलाई चारो पनि खोजेको छैन।
म गर्छु। जा न हौ बाबा, तँ गएर सुत, म गर्छु।
उल्ला जाँड पो उठेको छ, चुई जान्छ होला, जाँड पनि उठाएको छैन, डरममा लाउनु पर्ने।
होइन सबै काम आजै गर्नुपर्छ,
अनि दैनिकी काम हो, सधैँ म यही त गर्छु, अनि नगर्नु?
निको भएर गर्नु नि त।
ए निको भएर गर्दा त सुँगुर पनि मर्छ भोकले, बाख्रा पनि मर्छ, कुखुरा त ऊ वन कुखुरा हुन्छ, बारीभरि केही हुँदैन, रोपेको जति सबै घाँस हुन्छ।
ए जा न हौ बाबा, तँ गएर सुत, म गर्छु क्या, सबै म गर्छु। म दबाईको लिएर आएर सबै गर्छु।
काम सुन्ने बित्तिकै तर्सिनेले गर्छ जस्तो छ।
बुढी, ओ बुढी, लु अब यहाँ मासु काटेर ल्याइदिएको छु, अनि यो जाँतेरो कलेजो पाङ्रा पोलेर ल्याइदिएको छु, यो चाहिँ छोरालाई दिनु ल।
हजुर। ए सानो, ए नानी, यी ल पाङ्रा र कलेजो पापाले पोलिदिनु भएछ।
लु बुढी, म अब पकाउनु लैजाउँ।
पर्दैन, घरको लागि होइन, यहाँ भात पाकिसक्यो, हात धोएर आउन, म भात पस्किन्छु।
अनि यो कहाँ के को लागि हो त?
छोरा।
के गर्नु काट्यो त कुखुरा? पकाउने पनि होइन भने अरू कसैलाई मासु भात खुवाएर मलाई पो कुटाउनु आँट्यो कि के हो? ओ my God, चुपचाप कस्तो माफ पनि गर्यो मलाई। यसरी सिधै माफ दिने त होइन धनौरी। के गर्नु आँट्यो धनौरीले मलाई? मेरो करङ गर्नु आँट्यो कि के हो?
सोनिया, सोनिया,
के भयो?
होइन त्यो तेरो मम्मीलाई के भएको अरे?
के हुनु नि? अस्ति पापासँग घुम्न जानु भएको रहेछ, कहिले न मैले जिन्दगीमा पहिलोचोटि बाइक चढेको होला, ढाड फुस्काएर आउनु भएको छ।
ले
के हुनु र?
त्यो माथि लेखामा दुर्गम ठाउँमा त्यो लेख पनि यति सिद्धि लेख हो नि, त्यस्तो ठाउँमा बसेको मान्छे एक्कासी आएर तेरो पापाले बाइक किनेर बाइकमा चढाउने भयो होला, बस्न नजानेर यसो पारेर बस्यो होला, ढाडै खुस्काएछ। झन् प्लेनमा चढ्नु हो भने त नि तेरो मम्मीले माथिबाटै फाल हान्छ होला, चरा उडे जस्तो। मार्ने भयो हँसाएर तेरिका, के के सुन्नु परेको हौ यस्तो।
मम्मीलाई कति गाह्रो भइरहेको होला यो मुमाजी खिली उडाउँदै बस्छ हौ।
ठिकै त हो त सोनिया, नजान्ने मान्छेले अनि त्यस्तो त हुन्छ त, किन रहर गर्नु त काम नपाएर। सम्म
तपाईँको पनि रहर होला त बाइक चढ्ने, छैन तपाईँको चाहिँ रहर?
म त जान्दछु नि त, म त यहाँ तराईको मान्छे नि त, मलाई त बस्न आउँछ, तेरो मम्मी जस्तो होइन त।
के थाहा नि, आउँछ भन्दा तपाईँको पनि त्यही पारा हुन्छ कि बा, के थाहा।
हुँदैन हुँदैन, ऊ पो नजानेर त्यस्तो भयो त कहाँ म त्यस्तो हुन्छु त। म त यहीँ जन्मेँ, यहीँ हुर्की भएको मान्छे हो नि त।
हेरौँला, देख्छु होला नि।
अहिले हाम्रो जे देश जस्तो भएको छ नि, लथालिङ्ग अलमल्ल भाताभुङ्ग, त्यस्तै भएको छ मेरो पनि जिन्दगी। यता तानो उता मिल्दैन, उता तानो यता मिल्दैन।
हो भेना, होइन कता
दबाई लिने हिँडेको।
दबाई? होइन के भयो? केलाई दबाई?
बाख्रा बिरामी भयो,
बाख्रा? के भयो बाख्रालाई?
बोका खोजेछ।
बोका खोजो?
हौ
होइन भेना, म यता छु हौ, आँखा त उता छ त। ल भेनाले यसरी हेरेको देखेर ठ्याक्कै मलाई पनि दक्षिणा हुन मन लाग्यो।
अनि किन हौ
दिदीलाई गएर सुनाइदिन नि,
त्यस्तो चाहिँ नगर है, बित्थामा कुरा लगाएर अर्काको घरमा घर झगडा मात्रै हुन्छ।
सानेको बाउ यति राम्रो छ भनेर दुनियाँले भन्छन्, तिमी चाहिँ आँखा लाउँदै बस न।
आँखा लगाएको होइन हौ, यसो हेरेको मात्रै हो।
होइन किन आँखा लाउनु, बिहाउन आँटेको आइमाईलाई?
कता कता माया चाहिँ पलाउँदो रहेछ हौ, पहिला यसो बोलेको कुराहरू अलिअलि याद चाहिँ आउँदो रहेछ।
हो यस्तै भएर त छोरा मान्छे बिग्रिन्छ त। म सुध्रिने निर्णय गरिसकेँ, अब तिमी बिग्र है भेना।
निर्णय पारित नहोला नि त तिम्रो त,
त्यो त अब कथाले कता मोड लिन्छ त्यही अनुसारले मोडिने हो नि।
तिम्रो उयो निर्णय हुने हो, अब व्यवहारमा लागु हुँदैन। निर्णय गर, फेरि अलिक दिनमा अर्को निर्णय गर, त्यही हो।
लु भेना बिग्रेछौ, म त चित्त बुझेन है।
के चाहिँ चित्त बुझेन हौ तिमीलाई फेरि?
यसरी चाहिँ आइमाईलाई हेर्न हुन्छ? मसँग कुरा गर न, मसँग कुरा गर।
अब सिकाएको तिमीले हो।
यत्रो सिकाउँछ, विदेश गई गई उहाँ दुनियाँ आइमाईलाई उतो गरेर आयो, अहिले यहाँ मैले सिकाएँ भनेर मेरो नाम लिएर यहाँ बदनाम गर्न खोज्छौ।
सानीको बाउ त पहिलाको भन्दा राम्रो हुनुभएछ, तर जति जे गरे नि मेरो कमल जस्तो ज्ञानी राम्रो त कहिल्यै हुन सक्दैन सानीको बाउ।
कसरी यो रक्सी खानु चाहिँ छोड्नु रहेछ हे भगवान्, छोड्नु सक्दिनँ जस्तो छ। कसरी चाहिँ छोड्नु पर्ने होला? जे खाए पनि हुँदैन, रक्सी खानु मन लाग्छ, रक्सीकै तल तल लाग्छ। बरु म बुढा छोड्न सक्छु होला, यो रक्सी चाहिँ छोड्न सक्दिनँ होला। के गरेर छोड्छु? कोही लसुन खान्छु पनि हुँदैन, अदुवा खान्छु पनि हुँदैन, सुपारी टोक्छु पनि हुँदैन। कति मिठो रक्सीको बास आयो, कसले उतारेछ हौ भन। हो, रक्सीकै बास्ना आएको, कसले उतारेछ?
पापा पापा के भयो?
सानो, आमाले कि कुखुरा किन काटेको?
खानुलाई।
अनि मलाई त अनि घरमा नखाने, घरमा खानेलाई होइन भन्नुहुन्थ्यो त।
तपाईँलाई रिसले भन्नुभएको होला नि पापा।
अनि के तिमीलाई चाहिँ घरमै खाने हो भनेर भन्नुभएको थियो?
भन्नु त भएको छैन। ए अस्ति नि तपाईँले खुकुरीमा धान लाउँदै हुन्थ्यो नि, त्यो खेर नगयोस् भनेर आमाले कुखुरा काट्नु भएको होला।
ए कता रक्सीको माउ?
के भन्छ?
बास्नै हरायो।
के को बास्ना हरायो? रक्सीको? रक्सीको माउ?
खसीको हौ।
ए खसीको कि रक्सीको? रक्सीको माउ।
जे नाम नगर है, नलगाइदे। तेरो सौताले भन्छ ललिपप, त भन्छस् रक्सीको माउ।
को साउता, को साउता? म चिन्दिनँ साउता कोही पनि।
होइन अस्ति तँलाई कुट्ने के
जे पाए त्यही नभन्नु है, त्यो मेरो साउता हो र?
हौ, कस्तो हुँदो रहेछ सत्य कुरा बोल्दाखेरि। मलाई पनि हौ त्यस्तै हुन्छ, मलाई पनि जडियानी रक्सीको माउ भन्दाखेरि मलाई पनि हौ त्यसै गरेर रिस उठ्छ। हाँगेको आमा तेरो सौतै हो।
ऊ आफ्नै नानाले त यस्तो भन्छ, झन् अरूले त के नभनोस् त।
हौ आफ्नै बहिनीले यस्तो भन्छ, अरूले त झन् के के भन्दैन, रक्सेनी जडियानी बटारेनी ललिपप भन्छन्। हाँगेको आमा तेरो सौता नै हो।
अनि तपाईँ खानु नै हुन्छ त नाना।
अनि त पनि हाँगेको आमाको सौता बन्नु गएकै होस् त।
ल त्यसो भने मै नराम्रो भएँ नाना, त्यसो भने म जान्छु ल।
ल ब नरिसा, तैँले पनि अबदेखि मलाई केही नभन्नु, म पनि तँलाई केही भन्दिनँ। हिँड्नु आइज भित्र।
धेरै आँखा नसेक है भेना, आँखा रातो भएर फेरि दिदीले पाएको भनेर निकालेर खाइदेला। तिमी पनि देख्न चाहिँ हुँदैन है, सेकिन।
हन दुईजना के गरेको हौ लब लब जस्तो?
ए केही पनि होइन बहिनी, ल म गएँ ल।
ल ल ल भेना, ल
हन म आउने बित्तिकै गफ सक्यो?
होइन यतिकै म हावा गएको बहिनी, ल म लागेँ ल।
ल ल ल ल जाऊ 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 भेना जाऊ।
नढाँटी भन् त भडारी, सानेको बाउले के भन्दै थियो? के अँ देखेँ त कमला। मतलब के?
नजान्ने नपल्टे पुड्की,
हन कमलालाई अझै मन पराउँछ सानेको बाउले?
मन पराएको होइन हो। सानेको बाउको आँखामा चिसो लाग्यो अरे, अनि आँखा सेकेको क्या।
अनि कमला चाहिँ आगो हो र चिसो हटाउनलाई?
छोरी मान्छे भनेको आगो त हो त, अनि दनदनी बलेको आगो हो छोरी मान्छे। अब कोही कोही छोरी मान्छे चाहिँ यस्ता हुन्छ नि, धुवा नै धुवा सरको।
लु छोड्दे, म चाहिँ सखुवाको दाउराको झरिलो कोइलाको खानी हो।
नापिस जरिलो चाहिँ हटाएर तिमी कोइला चाहिँ कोइला नै हो।
कोइलाको खानीमा हिरा पनि भेटिन्छ।
ल नाप्यो खुत्तै पाटो। कोइलाको खानीमा चाहिँ कुरा छोडिदेऊ, तिमी चुलाको कोइला, त्यही पनि एकैछिनमा खरानी हुने कोइला हो।
अनि तेरो आँखामा आएर पर्छु।
घरि मेरो सम्पत्तिमा लात्ता हानेको छ, घरि मेरो आँखातिर टार्गेट हानेको छ। यसले त मेरो सबै शरीरको अङ्ग भङ्ग नै पार्ने भयो नि।
अनि के त खरानी भन्छस् त, म खरानी हो?
खरानी जस्तो जडी औषधि के हुन्छ र जिन्दगीमा? चुर्ना पर्दाखेरि खरानी पानी खायो च्वाट्टै।
हो, खुब ठुलो औषधि रहेछ, त्यही पनि चुर्ना मार्ने। तर तेरो चुर्ना मार्ने त मै हो। तेरो चुर्ना परेर तेरो बुढीलाई छोडौँ छोडौँ लाग्यो भने म भएकोमा आइजे, म जिन्दगीभर तेरो बुढी नछोड्ने बनाइदिन्छु।
तेरो छेउमा त म हेलमेट लाएर मात्र आउँछु, त्यही पनि।
दक्षिणा आइपुग्यो, थाहा पायो भने त मेरो अर्को आधा घन्टामा त गाउँभरि छरपष्ट हुने भयो। फेरि मोरालाई चाहिँ के हेर्नु परेको नि त्यो अर्काको बुढीलाई, थुक्क, त्यही पनि भुँडी बोकेकी छे।
कमला के रोपेको?
हजुर। ए हेर्नु न, भिन्डी रोपेको नि, रोप्नलाई ढिलो भयो, तर ढिलो भए पनि पछिसम्म फल्यो भने त पछिसम्म खानुहुन्छ नि। केही छैन, फल्यो भने खाम्ला, नफले बारी ओगट्छ नि।
तिमी पनि साह्रै जागारी लिने कमला। अब यस्तो अवस्थामा त धेरै काम गर्नु नहुने, तर यसो हल्का फुल्का त गर्नुहुन्छ। काम गरिराख्यौ भने तिमीलाई नै पछि सजिलो हुन्छ क्या जन्माउन।
हो नि दिदी, त्यही भएर म यसो उसो गर्छु। कमलले देख्नुभयो भने त फेरि मार्नुहुन्छ।
माया हो नि कमला, तिमीलाई कमलले माया गरेको क्या। हाम्रो गाउँमा छ नि कोही बुढी ल्याप ल्याप चाट्ने, कोही बुढी काट्ने, कोही फिर्कौली, कोही मुठीमा बसे जस्तो गर्ने, फेरि उडी जाने।
अनि दिदी फिर्कौली चाहिँ को नि?
तिम्रै आमाजु दाजु नि, तिम्रो आमाजुले त अनि फिर्काएर लिएको हो नि त बुबुलाई।
हो र?
थाहा पाएर पनि थाहा नपाएको जस्तो नगर न, मसँग लुकाउनु पर्दैन क्या।
अब दिदी हरेक गाउँमा राम्रो र नराम्रो मान्छे त भइहाल्छ नि।
यो गाउँमा सबैभन्दा राम्रो त सानेको बाउ र सानेको आमा मात्र छ। सानेको बाउ कहिले टेर्ने होइन, सानेको आमा गनगन गर्नु छोड्ने होइन। साँच्ची तिमी सानेको बाउसँग बोल्छौ हो?
अँ बोल्दिनँ त दिदी, किन?
सोधेको नि।
आयो रन्डा, आयो मरे नि, कति बटारिँदो रहेछ रडीलाई त ड्याम ड्याम दिएर मारिदिन्छु है साला नसकेको खेरी। त्यसको बाउको कति बटारिनु। आयो मरे नि आमा, कुन दिनमा के खानेर मरेछु नि। आयो आयो
सोनिया उठ उठ नानी, खाजा बना बना, कस्तो साह्रो भोक लागिरहेछ हो आज मलाई।
ल ल हुन्छ, म बनाएर आउँछु।
आयो, चटक्क चाहिँ गर्नु नहुने। आयो।
बाइकमा चढेर करङ भाँचिनेलाई के को आराम हौ? होइन, यसले त मेरो छोरालाई पो काम लाउँछ होला हौ। फोन पो गर्नु पर्यो।
किन आमा,
कहाँ छस् त?
किन हौ? म यतातिर छु।
मलाई त्यो बेलको पत्ता लिएर आइज त, यहाँ पूजा गर्नुपर्ने छ, छिटो गरेर आइज।
अब कहाँ पाउँछ यो बेलको पत्ता?
जहाँ पाउँछ खोजेर ल्यान।
म भ्याउँदिनँ है, सोनियालाई भन्नु।
यो टाढै छ, यो घर आउँदैन। मलाई ढुक्क भयो क्या यति भएपछि।
मुमा खाजा ल्याउनु।
अनि तेरो मम्मी चाहिँ कहाँ गयो नानी?
खोइ कोठामा खाजा पुऱ्याउनु भएको हुनुहुन्न थियो, कहाँ जानुभएको नि?
अनि तँलाई अलिक सन्चो भयो पेट दुख्न?
अँ अलिक कम भएको छ अहिले।
धेर फोन नहेर है नानी, आँखाको पानी सुकेर नि पेट दुख्छ। अहिले यो फोनले गर्दा नि बच्चाहरू पुरै बिग्रिरहेछ। कसैलाई पेट दुख्ने, कसैको आँखै नदेख्ने, कसैलाई टाउको दुख्ने, यस्तो विचित्र हरेक रोगहरू भइरहेछ के। यो फोनमा धेर नझुनिन, तँलाई पनि भन्दा लाग्दैन। यसो बाहिर फेरो काम गर्नु, यताउति गर्नु, मम्मीलाई सघाउनु त्यो छैन। त जतिखेर हेरो फोनमै झुन्डिएको छ, जतिखेर हेरो फोनमै झुन्डिएको छ। अबदेखि यसो नगर है नानी तैँले।
अबै मम्मीलाई पहिलोचोटि सघा भनेर भन्नुभयो मुमा।
सदा भनेको मात्रै हो के त्यसलाई? त्यो यसो शब्दमा मिलाउनु मात्रै खोजेको के? त्यो फोन हेर्छस् भनेर के फोन चाहिँ नहेर भनेको के तँलाई? सघाउनु पर्दैन के त्यसलाई?
साँच्ची मुमा तपाईँको लाइफ चाहिँ के भयो?
बिहान हान्दैछ हौ नानी।
किन के भएर बेन हानिदियो?
नेताहरूलाई के के यसो गाली गरिदिएको थिएँ, मन परी भनिदिएको थिएँ कि बेन हान्दैछ रिसले।
ए राम्रो भयो, अहिलेको नेताहरूलाई त पहिलाको जस्तो केही भन्नु मिल्दैन त, जेल पो लान्छ त। धन्न तपाईँको त बेन मात्रै हान्दैछ।
किन राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न पाइँदैन र? के यो राणा शासन हो र?
भनेर चाहिँ के पाउनुभयो मुमा? त्यसै तपाईँको लाइफ बेन्ड भयो, पैसा त आइरहेको थियो।
भन्छु भन्छु, सबैभन्दा नि नानी हामीले नि पहिले पञ्चायती काल पनि भोग्यो, दुनियाँ के अरे प्रजातन्त्र गणतन्त्र दुनियाँभर भोगेर आएको ज्यान हो के यो। अनि किन म भन्दिनँ? भन्छु त, भन्न म छोड्दै छोड्दिनँ। नराम्रोलाई नराम्रो भनिरहन्छु, राम्रोलाई राम्रो भन्छु, म गलत गर्दै गर्दिनँ।
पहिलाको जस्तै नेतालाई भनिराख्नु भयो भने त तपाईँ जेल जानु पक्का। म त सिङ्गडा लिएर हेर्न आउँछु।
किन?
त्यो कमलाले मलाई फ्याट्टै कसरी भुली, अचम्म लाग्छ। यति छिटो छोरी मान्छेको मन परिवर्तन हुने रहेछ यार। पहिला बरु मलाई वास्तै लाग्दैन थियो, त्यो कमलाले मर्यादै गर्थ्यो, अहिले त्यसले वास्तै गर्दैन। यहाँ आफूलाई छटपट्टि भएर मर्न आँटिसकेँ।
हे भगवान, मेरो बुढीको दिमागमा त्यस्तो केही नआओस् है।
बुढा,
हौ
हाम्रो सोप सकिएको हो।
सकेको होला नि,
ए लु जाऊ त, ज्वानो लिएर आऊ त दोकानदेखि,
कति ल्याउनु?
एक प्याकेट ल्याउन जाऊ छिटो,
खाना आज के बनाउँदैछ हौ बुढी?
भरे थाहा पाउँछौ।
बुढी कतै मलाई बनाउनु त आँटेनौ?
ए के के भन्छ भन्छ, छिटो जाऊ न, बरु म यहाँ गर्छु क्या, छिटो जाऊ लिएर आऊ।
ल।
यो अर्काको बाबामा जति गरे पनि आफ्नो नहुँदो रहेछ। कुकुर त एक वर्ष पाल्दा मान्छेले कम्ती माया गर्दैन कुकुरलाई। म 40 वर्ष भयो यो घरमा आएको र पनि माया छैन। कुकुरभन्दा तल्लो स्तरको भएछु म त। र होस्, सासूले जस्तो अनि मलाई मेरो बुढाले माया गरी त हाल्छ, अरू के खोज्नु मैले बिचरा। आयो हो मरिने आमा।
हो र?
हो नि, त्यो सानेको बाउले त सानेको आमालाई भन्दा धेरै त्यसको बाइकलाई माया गर्दो रहेछ।
ए दिपिका पनि अब आफ्नो बुढी लडेको छ उठाएन भन्दैमा माया नगरेको हुन्छ र? कसै कसैले माया देखाउन आउँदैन क्या।
त्यो नदेखाउने माया के गर्नु? दराजमा पैसा राखेर खोलामा बगाए जस्तो। पैसा छ भन्यो, खोजेको बेला हुँदैन, खोलाले बगाइसकेको हुन्छ।
ल दराजमा पैसा राखेर किन खोला बगाउनु त अनि?
अब उखान भनेको नि, दराजमा पैसा राखेर कसले बगाउनु जान्छ हौ? बगाउने पैसा कसको हुन्छ र? त्यस्तै भन्नु खोजेको क्या।
ए दिपिका पनि उखान सुखान अब छोडिदेऊ, त्यो कुरै नगर। माया त बुढीकै लाग्छ। अब लडेको नउठाउँदा होस् या बिरामी हुँदा नहेरे होस्, बुढीकै लाग्छ है माया चाहिँ।
हो, तिमीलाई त बुढीकै माया लाग्छ, तर आफ्नो होइन अर्काको।
ल हेर न फेरि कुरा मोड्न थालिहाल्यो। यो दिपिकासँग आएर गफ गर्न थाले पछाडि नि कुरा कहाँबाट कहाँ पुर्याउँछ पुर्याउँछ। हो त अनि अब आइदिनुस्, गरिदिनुस्, गइदिनुस्, खाइदिनुस् भन्छन् त अब म के नाइ भन्नु त? सबैले माया गर्छन्, गाउँको एक्लो मै मात्र हो सबैको प्यारो। अनि
हो, एकजनाको प्यारो भए पनि दुनियाँको प्यारो हुनु पनि नराम्रो। भ्याइ नभ्याइ छ तिमीलाई। आमामामा, कतिजनाको मन राख्नु, कतिजनालाई माया गर्नु गाह्रो छ तिमीलाई। तरे
यही त हो त जिन्दगी। के छ र? सबैलाई सहयोग गर्ने हो, सबैलाई चित्त बुझाउँदै जाने हो, खुसी पार्दै जाने हो, आफू पनि रिल्याक्समा सुत्दिने हो। के छ र जिन्दगी?
हो,
भोलिका दिनमा मरिन्छ है बाँचिन्छ, टुङ्गो छैन।
तिमी त साह्रै सहयोगी मनको नि बिचरा।
सहयोगी सहयोगी
दुई खुट्टा त उभिएको देख्नु हुँदैन, सहयोग गर्नु गइहाल्छौ। झोत्रे मात्रै फोरी फारी देख पनि हुँदैन, सहयोग गर्नु गइहाल्छ। तिम्रो मन साह्रै सफा। आमामामा, हो तिमी त मान्नुपर्छ।
त्यति साह्रो चाहिँ अलिक नभनेको भए हुने।
अनि सहयोगी मान्छेले के भन्नु, सहयोग गर्यो भन्नु खोजेको।
अनि सहयोग गरेँ भन्दैमा त्यो दुई खुट्टा उभिने बित्तिकै चाहिँ जान्छु त म, अलिक राम्रो पो हेरेर जान्छु त।
खै देख्छु त्यस्तै, सबैले त्यसै भन्छन्, बोका भन्छन्। अनि अब बोका त गइहाल्छ नि हौ बुढी बाख्रा।
लु भो, चिसो छैन?
चिसो त खोइ, झुप्पीले चाबी लाएर चाबी बोकेर हिँड्यो, अलिक चाबी लाउनु थालेछ क्या। झुप्पीलाई नै भन, उसको पनि सहयोग गर न।
झोपीलाई सहयोग गर्नु अनि भोलिदेखि म यो घरमा नआउनु?
अँ किन आउनु? कि बा झन् आउने बाटो पो बनाउँछौ कि?
लु भो, अरू सबैलाई सहयोग गरिन्छ, झोपीलाई चाहिँ सकिँदैन, त्यो अरिमठेको ज्यान छ। हट।
आमा, तुम्बा सक्यो कि छ?
भ यति नै खाने, बरु बिडी चाहिँ सकिएको थियो। कमले खोइ?
खै कुनि कता जानुभयो? अहिले म कमले आएपछि भनिदिन्छु नि ल।
ल तिमीहरू झगडा त गरेको छैनौ नि?
छैन आमा। किन?
कहिले नछुटिने तिमीहरू खै भनिस् र नि। हेर कान्छी, त मेरो बुहारी भइस्, अहिलेसम्म तेरो ससुरालाई पो मैले सुनाएको छुइनँ है।
किन आमा?
हेर राईहरू त धेरै छुच्चा हुन्छ, कमले कस्तो छ? तेरो ससुराले त प्याट्टै दिइहाल्छ। तेरो नानी मात्रै होस् न, म भन्छु सबै।
पापा त्यस्तो छुच्चो हुनुहुन्छ र? कमले त त्यस्तो छुच्चो हुनुहुन्न।
अलिक दिनमा थाहा पाउँछस् कमले कस्तो छ भने। तेरो ससुरा त मा गिनगिने किचके पित्रिके छ, मा रिसा छ। म त साह्रै सोझी छु।
सोझी त यस्तो हुनुहुन्छ, पापा झन् कस्तो हुनुहुन्छ होला।
नाना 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 नाना, होइन कान सुन्नुहुन्न कि क्या हो? कान छैन? ओ आमाको पनि ल्याएर लाउनु भएको छ त, ती तिनवटा कानले पनि सुनिँदैन।
मेरो इच्छा सुनौँ कि नसुनौँ?
होइन कति रिसाउनुहुन्छ, कहिलेसम्म रिसाउनुहुन्छ? कुट्ने भने लु कुटिहाल्नु नि त हो पडाङ्गै। नाना नरिसाउनु न, हेर्नु त तपाईँ त तनावले हो कि रिसले हो कि त्यत्रो खाइलाग्दो मेरो नाना अहिले त घटेर स्लिम जिरो फिगरमै आइसक्नुभयो। खाना खानुहुन्न कि क्या हो? के छ तनाव भन्नु न? रिसाएको हुनुहुन्छ भने त अब त नरिसाउनु है, यो धेरै भइसकिसक्यो, धेरै लामो पो भयो होइन। यत्रो 5-7 महिनामा पनि नमर्ने रिस चाहिँ कस्तो छ हौ तपाईँको? तपाईँको जिउभन्दा ठुलो चाहिँ रिस।
ए तैँले रिसा भन्दा रिसाउनु पर्ने। लु है, अब चाहिँ रिसको मिति सक्यो, एक्सपायर भयो, अब चाहिँ खुसी हुनु है, फुक्का भयो भन्दा फुक्का हुने।
आहा, इङ्ग्लिस बोल्दा त कस्तो राम्रो देखेको, एक्सपायर। होइन आमाको कान त तपाईँले काट्नु भएन छ त, मेरै हो, सापट्टि बोक्दै गर्नु भन्नुभयो अरे त, धन्न काट्नु भएन छ नाना, होइन भने त तपाईँ एक कानेको भान्जी हुनुहुन्थ्यो।
तँ नि त तँ झन् एक कानेको छोरा हुन्थिस्।
आहा, कस्तो राम्रो नाम है, एक कानेको भान्जी, एक कानेको छोरो।
ए यताउता कुरा नभुलाइ मलाई, दिमाग खराब, म के काममा हिँडेको छु।
ल हाय, बल्ल नानालाई दोहोरो कुरा गर्ने चाहिँ बनाएँ। अब बिस्तारै रिस मर्दै गएपछि पहिला जस्तै भइहाल्छ।
अरे दाइ कता लाग्नुभयो?
कहाँसम्म लाग्नु र भाइ, त्यहाँ यसो दोकानतिर लागेको।
हेलु आउनु नि त बस्नु, अनि म पुर्याइदिन्छु, म पनि त्यतैतिर लाग्दैछु।
ए हो र?
अनि साथी दाइ, त्यो अस्ति कामको लागि मैले कुरा गरेको थिएँ नि, मान्छेहरू के कसो छ हौ?
अँ ए मान्छे त भइहाल्छ नि भाइ, दुई चारजना मैले भेला गरेकै छु। अब म पनि फुर्सदै छु, म पनि आइहाल्छु त अनि।
ठिक छ नि त दाइ, त्यसो भए मान्छे चाहिरहेको छ, यो गर्मी पनि धेरै छ कि, अनि हामी पनि अहिले काम गर्ने एक दुईजना मात्रै छौँ, मान्छे लास्टै आवश्यक छ।
अँ गर्मी त अति नै छ नि। अँ ए ठिकै छ नि त, कहिलेदेखि आउनु पर्ने भन्नु नि, म आइहाल्छु त। मेरो दुई चारजना साथी पनि छ।
भोलिदेखि गरौँ न त दाइ।
ए भोलिदेखि नै? लु हुन्छ त।
हुन्छ हुन्छ त, ल बस्नु नि त। कहाँ त्यहीँ भण्डारीको दोकान छ नि त होला नि होइन?
भण्डारीकोमा त मरे पनि जाँदिनँ हौ भाइ, त्यसकोमा त बजारतिर चाहिँ जानुपर्ने छ हौ।
बजारै हो। ल बस्नु बस्नु, म पनि त्यतैतिर हो।
हो र?
ल बस्नु।
लु जाउँ न त त्यसो भए, गफ गर्दै जाउँ न त। ल लु जाउँ बिस्तारै।
भाइ योचोटि त पानी पनि पर्छ पर्दैन।
त्यही त भाइ,
सबै खडेरीको खडेरी छ,
हो नि भाइ,
घाम कस्तो लागेको लागेको,
हो नि भाइ,
खै के गरी बाँच्ने हो यो यसरी त।
हो त नि, त्यही त।
दाइ अनि यसपालको यो नेपालको राजनीति छ नि लास्टै चाख लाग्दो रहेछ है।
ए त्यो काइली पहिला पो गयो होला हौ, त्यो त गइसक्यो त, त्यो त।
यो के यार, घाम पनि कति लागेको, खडेरी पनि लास्टै लागिरहेछ हौ आजकल त।
त्यही त हो भाइ, खै पानी पर्ला जस्तो पो छ हौ, आउला आउला जस्तो छ, बेसरी पानी पर्छ होला हौ।
खै के हो के हो दाइ, यो त लास्टै भइरह।
ओ दक्षिणा, दक्षिणा, ओ दक्षिणा,
हन के भयो हौ, किन आत्तिएको?
तिम्रोमा सुप छैन?
हन को सुत्केरी भएर हौ?
सुप केही होइन छ भने देऊ न यहाँनिर। अस्ति सानो म कम्ता साह्रो लडो त नि, त्यसको जिउ दुखिरहेको होला, गएकै छुइनँ भेट्नु पनि। बिहानभरि कुखुरा धन्दाउँदा धन्दाउँदा बनाएर सुप लगिदिनु पर्यो भनेर क्या।
अन्त नि कति साह्रो लड्यो नि।
नहाँस है, मेरो साथी कम्ता साह्रो लडेकोलाई तिमी चाहिँ हाँसिरहेको छौ।
चुप लाग, तिमी त झन् त्यतिखेर लड्दै हाँसिरहेको थियौ, म त अहिले हाँसेको।
कस्तो साह्रो परेको होला त्यसलाई, तर कस्तो हाँस उठ्दो नि, तँ त भद्रकै भयो कि। सुप देऊ न छिटो क्या, लगिदिन्छु त्यसलाई म सुप।
ल ल दिइदिइहाल्छु।
होइन, कहाँ गएर आइसौ, कहाँ हिँडिस् लखर लखर?
काहीँ होइन,
पहिला जस्तो त स्वतन्त्र छैनस्, आर्मी शासनमा छस्। त्यो कान्छीलाई सघा।
तपाईँहरूको जस्तो समय रहेन आमा, यो अलिक आधुनिक जमाना हो कि। यस्तो बेलामा भनेको पहिलाको जस्तो कसैको करकापमा कसैको आडमा त्यो बस्ने चलन छैन त।
त्यसो भनेर हुन्छ? अस्ति एक थिइस्, एकदेखि दुई, दुईदेखि तिन हुन आँटिस्। त्यो दुई जिउको छ, त्यो त्यसलाई साह्रो गाह्रो हुन्छ।
त्यस्तो बेलामा त सघाएकै त छु त हौ, भन्नु पर्यो नि त। अब अरू कुराहरू त सबै कहाँ सबै थाहा हुन्छ त। सबै चाहियो भने के समस्या पर्छ खोज्छ, गुगलमा खोज्छ, कसैलाई सोध्छ, सबै छोरी मान्छेको त कहाँ थाहा हुन्छ त अनि। अब भने जति त गरेकै छ।
यस्तो हुँदा, दुई जिउको हुँदा, सुत्केरी हुँदा नहेर्दा साह्रो चित्त दुख्छ। मलाई त अहिलेसम्म चित्त दुख्छ तेरो बाउसँग।
भनेपछि तपाईँलाई बुवाले हेर्नु भएन। कसरी हेर्नु भएन? तपाईँले त रानी बनाएर राखेको, मेरै आँखाले देखेको कुरा गर्नुहुन्छ।
जानिस् तँ जाँठा किरुवा, उता जा।
किरुवा, खुब किरुवासँग आएर म आउँछु। किरुवा किरुवा।
बाख्रा खोर पनि सोरेको रहेन रहेछ।
मम्मी तपाईँ चाहिँ के जानुभएको थियो हौ?
घाँस काट्नु गएको थियो हौ, बाख्रा खोर पनि सोरेको रहेन रहेछ।
म सोध्छु नि त लु।
लु बाबा पर्दैन। जा।
ओ जेठी, तेरो के भयो अरे? करङ खुस्कियो अरे? खाटामा सुतेर करङ त खुस्काइछस् त। यस्तै हुन्छ के, जसले गर्छ रहर नि त्यसकै जान्छ गोठाको बहर। अचम्म छ, लखर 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 बाइक एउटा किन्नु पाएको छैन, चढ्न जान्नु छैन, बस्न जान्नु छैन, फुत्त उफ्रेको छ राम्रै, अनि चढेको छ, अनि करङ नखुस्केर के खुस्किन्छ त? तेरो खुस्किन्छ त। तर करङ खुस्के पनि, हड्डी खुस्के पनि, हातै खुस्के पनि, खुट्टै खुस्के, यसैको खुस्कियोस्। मेरो छोरालाई चाहिँ केही पनि नहोस्, त्यसलाई चाहिँ चोटपटकै नलागोस्, यसैलाई होस्। यसैले गर्दा त हो नि, जान्न जान्न भन्दा पनि यता जाउँ न घुम्न, आज यता जाउँ न घुम्न भनी भनी छोरालाई उचालेर लिएर हिँड्यो, अनि करङ खुस्क्यो भनेर यहाँ चुपो लागेर बस्छु भनेको होला कि। काम नगरी त धर पाइँदैन त। यी बाख्रा बस्तु हेर त, बोक बोकै छ, यो घाँस काट्नु पर्दैन। आइया भन्नु, आथाथा भन्नु, गर्ने बेलामा मन परी गर, भनेको मान्नु छैन, अचम्म छ। कमसेकम त यसो बुढाबुढीले भनेर मान्नुपर्छ नि। फिलिलिलिलिलिलिली कुदो अनि करङ खुस्क्यो, करङ खुस्के पनि खुट्टै खुस्के पनि काम नगरी धर पाइँदैन, गर्नुपर्छ। अचम्म छ हौ।
कसले सुनाएछ फेरि बाइकमा चढेर करङ भाँच्यो। यहाँ बुहारी जे किचन हुँदा चाहिँ खुट्टा भाँच्यो, ए करङ भचाएको।
कराई खाएपछि अलिक जाँगर छ र अब खोर्सु।
ल दाइ, अब राम्रोसँग घरतिर जानु है।
ल भाइ, ए भइहाल्छ नि भाइ, मलाई यसो बजारमा पुऱ्याएर मलाई हेल्प गर्यो, धेरै धेरै धन्यवाद भाइलाई।
भइहाल्छ नि भाइ।
ल भाइ राम्रोसँग जानु है, अब भोलि काममै भेटौँ ल।
ल त
ल ल, ढडिया सर्प पो आउँदै रहेछ हौ। यसले डस्यो भने त विष त लाग्दैन, तर गाउँलेहरू पो गोमन सर्प जस्तो छ के। तर गाउँलेहरूले डस्नै पर्दैन, इसारै काफी हुन्छ।
आमा। आइया हो, ए दबाई।
के को दबाई हौ?
अनि तपाईँ बिरामी साह्रै भने होइन, खानु नि अब।
त्यहाँ राख त दबाई, राख दबाई त्यहाँ। तँ चाहिँ बस्न एकछिन यहाँ,
मेरो त्यहाँ एकछिन काम छ, म त्यहाँ जान्छु।
नकराई चुप लागेर बस है। त त्यो तेरो बुढी नि राम्रैसँगले खपि नसक्नु भएर राम्रै उता कता ढाड भाँचेको छ अरे कि कता करङ खुस्किएको छ अरे, त्यो आफैले रहर गरेर हो। जसले रहर गर्छ नि त्यसको गोठाको बर जान्छ। त्यतिखेर भनेको मानिन, अनि रहर गरेर दुनियाँभर जताभावी गरी अनि अहिले ढाड खुस्कियो। त्यहाँ काम चाहिँ नसका नि फेरि त सरक्क त्यसले काम भन्यो भने तँ एकतिर बाटो लागिहाल्नु।
सघाउँदिनँ हो आमा, सघाउँदिनँ। म त्यहाँ एकछिन रेस्ट गर्नुपर्ने छ, म रेस्ट गर्छु एकछिन, सुत्छु बरु।
त्यहाँ त्यो जोइतिग्रे जस्तो भएर नि फेरि काम सघाइस् भने नि ठिक हुँदैन नि, हो नि? तेरो बाउ त्यस्तो थिएन त हौ। अनि तँ चाहिँ कोतिर गइस हौ राम्रैसँगले होइन? अचम्म छ हौ। बाख्रा बस्तु केही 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 घाँस सास छैन, ढाड दुखो भनेर राम्रै ऊ नौटङ्गी गरिराखेकी छे। थपकतमा एकतिर सुलुक्क जान, त्यसलाई काम सघाएर बस्नु भन्ने छ? गर्छ नि आफै, त्यसले नगरेर हुन्छ? कसले गर्छ त? अचम्म छ।
हो बुढी, बुढी हो।
हो
साँच्ची एउटा कुरा भन्नु थियो।
के कुरा?
अघि दोकान जाँदाखेरि सानोको बाउलाई भेटेको थिएँ, काममा पो बोलाएको छ त हौ, काममा जानुपर्ने।
अनि जाऊ न नि, त्यो झन् राम्रो। ए सज्जनको सङ्गत गर सज्जनै हुन्छ, फटाको सङ्गत गर फटाइ हुन्छ। राम्रो छ थामसिङ बुबु, सङ्गत गर, जाऊ काम गर। राम्रो राम्रो भयो भने संसार राम्रो हुन्छ क्या, देश मात्रै होइन। राम्रो र नराम्रो सङ्गत गर्छ र पो त काम बिग्रेको त।
अनि के बुढी, म चाहिँ नराम्रो छु त? नराम्रो काम गर्छु त म चाहिँ?
कसले नराम्रो भनेको छ? तिमी पनि राम्रो, तिमी भन्दा झन् त्यो सानेको बाउ बुबु राम्रो, दुईजनाको सङ्गत गर्यो भने कति राम्रो हुन्छ, त्यही भएर भनेको। जाऊ, म एकछिन साने माकोमा गएर आउँछु,
अनि सानै मामा चाहिँ किन जाने अनि?
काम छ मेरो।
ल्या, घाँस पनि काटिसकेपछि त्यसले बाख्राहरू पनि सबै ल्याइसके। त्यो कमलाको सम्झनामा आफ्नो घरको बुढी बिरामी छ भन्ने नै बिर्सिसकेछु। अब मार्ने भयो यसले चाहिँ मलाई।
बुढा, सधैँ मोबाइल यसरी किच्याएर मात्रै बस्ने हो, काममा जानु पर्दैन?
काममा जाने हो।
अब भोलिदेखि जाने कुरो छ काममा। अब यत्रो दिन त बसिहाल्यो, अब काम गर्ने भोलिदेखि गर्ने। तँलाई चाहिँ म एकैछिनमा घर बसेको चाहिँ देख्नै नसक्ने है, क्याउ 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 गर्दै आइहाल्नुपर्छ। मान्छेका बुढीहरूले मेरो बुढो त घरमै बसोस् भनेर खोज्छन्, तँ त खालि खेदाएर यहाँ के गर्न खोजेको, अर्कोसँग लाग्न खोजे हो कि के गर्न खोजे हो, म त बुझ्नै सक्दिनँ तेरो कुरा त।
छ्या हौ, होइन आफू जस्तो छौ त्यस्तै सोध्छौ कि क्या हो मलाई पनि?
चुप्पै, जे पनि पो भनिरहेको छ हौ, आफ्नो बुढाको इज्जत गर्नुपर्छ, इज्जत गर्न आउँदैन तँलाई?
ल अनि म इज्जत गर्दिनँ त तिम्रो? अचम्म छ।
तिमी भनेर इज्जत हुन्छ? तिमी भन्छ, तिमी भनेर इज्जत हुन्छ? छेत्री बाहुनको बुहारी भएकी चाहिँ तिमी, तँलाई नि तँलाई माथि पहाडमा बाबुआमाले थाहा पायो भने नि तिमी भनेको तेरा बाउले नै ढाड फुस्काउँछन् तेरो।
तँ पनि भन्छन्, रिस मात्रै उठाउ न, तँ पनि भन्छन्, तर म त तिमी भनेर सम्मानै पो गरेको छु त। ओहो,
धेर बोलिस है, धेर बोलिस, धेर बोलिस। जान्ने हुँदी रहेछ, एक कप चिया ले न भनेर बिहानदेखि भनेको अहिलेसम्म छैन।
अनि बेउरा गतिलो हुनु पर्यो नि त चिया दिनलाई पनि, रिस उठ्ने।
चुप्पै, जति बेला नि मेरो बेहोरामा चाहिँ किन जान्छस्?
देख्यौ त घरमै बसो, अलि मिठो कुरा गरौँ न भनौँ, बुढाबुढी बसेर बाज्नु छ बाज्नु छ, यसो गर यसो पहिला जाने उसो पहिला जाने, के भनौँ भनौँ, अलि मिठो कुरा गर्न आउँदैन तिमीलाई?
ल हिँड्न त कोठामा, म दिउँसै रात पार्छु मिठो कुरा गरेर।
यस्तो त छ बुद्धि थुक्क। अब मिठो कुरा के त्यही ओछ्यानमा मात्रै हुने हो त? यसो बुढाबुढी यता बस्यो यता बस्यो, मिठो कुरा गफ गफ हुन्छ नि त।
तँलाई चाहिएको छ गफ गफ, धेरै नबोलिराख है। जा न जा, चिया लिएर आ त, चिया लिएर आ। ए।
चिया पनि कति खान सकेको हौ न।
औ सानिमा, सानिमा
कता हिँड्यो यतिखेर?
तिम्रोमा ल
के हो
तातोले पोलेर
यत्रो मासु के भनेर ल्याएको?
अब आएर भर्खर भुटुक लडी गयो अनि जिउ दुखेको होला भनेर अनि ऊ तातो सुप छ पिउ।
लु फाइट खेल्नु अरे अनि कुखुरा काटेर खानु अरे, के मान्छेले सुन्दा पनि लाजै मर्नु।
तिमीलाई चाहिँ के भनेर उडेर आउनु पर्यो? फलाइङ किक दिएर कतिना फलाइङ किक हान्ने, छ्यु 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 बक्सिङ हान्ने त केटा मान्छे छोरा मान्छे हो नि। हामी छोरी मान्छे भनेको त सिधै कपालमा आक्रमण गर्ने हो क्या।
अब एक्कासी परबाट कुदेर आएर भक्कैदिएर ढालुङ भन्नेको त्यो यसो छक्की गयो, म त सुइँ उडेर त भक्लक्कै, म त कसरी उडेँ बिहोस पो भइगएछु, थाहै छैन। आमामामा यहाँ चर्केछ कि क्या हो, यस्तो पाराले लडेको, खोक्नु पनि हुँदैन, केही गर्नु पनि हुँदैन, यो चर्केर दुखेर मर्नु आँटेको छ।
फेरि बुबु चाहिँ उसको बाइक स्क्र्याच हुन्छ भनेर। सुप खाऊ है। खोइ बुबु
छैन ऊ म हेर न, यो घरमा त म बिमारी हुनुपर्छ कि हामी आमा सबै बिमारी हुन्छ। ऊ आमा पनि बिमारी, ज्वरो आउनु आँटेको छ अरे, आउनु आँटेको छ अरे। सोनिया भुँडी दुखेर सुतेको छ अरे। ऊ दबाई ल्याइदेऊ है आमालाई भनेर पठाएको, हरायो, कहाँ गयो थाहा छैन। सबै म काम गर्छु त केही नगर, सुत न सुत भन्दै भन्छ होइन। घरमा आएको बाख्रा कराएर, सासू कराएर, झन्डै मारेर सबै काम सकेर टल्केको नि एकछिन।
छ्या, यस्तो बुढी बिरामी हुँदा काम सघाउनु बुबु के भइहिँडेको छ, कस्तो होला।
अब काम गरेर बिमारी भएको भए फाइट खेलेर बिमारी हुने भए सघाउँछ त, रिस पो उठेर।
आयो म त ए गर्दा के भयो कसो भयो भनेर सोच्नु पनि दिमाग नपाइकन साथी त भाक्ला भुक्लुक्क भुक्लुक्क लड्दा त यत्रो नि म्याउ गरेको बिरालोको बच्चा।
हाँस हाँस निउ खोज। निउ चाहिँ के भनेर खोज्नु हो, किन गएको, किन चाहिँ लापा खेलेको,
त्यो बटारेले मलाई जिन्दगीभरि नछोड्ने रहेछ।
किन के भएको साँच्चै के कुरा हो, म त थाहा पनि छैन के भएको अरे।
तिम्रो बुबु बाटो बाटोमा भेट हुँदै अँगालो मार्दै रालाला लुलुलु गर्दै थियो अरे हिरो हिरोइन जस्तो।
कसले भनेको?
थाहा पाउँछौँ नि, हाम्रो पनि छ नि इष्टहरू भन्ने देख्ने ओर्ने।
होइन, यो बुबु त के भएको अनि? फिर्काएर फिर्काउरी लिएर पनि फेरि गइजानु खोज्दैछ है क्या?
मैले त धम्काइदिएको, छोरा मान्छे अर्को लिएर गए पनि सप्रेर फर्केर आयो भने पनि छोरी मान्छेले शिर ठाडो गरेर हिँड्नु मिल्छ। तर छोरी मान्छे बिग्रेर गयो तर सप्रेर फर्काएर ल्याउँदाखेरि छोरा मान्छेले जिन्दगी शिर ठाडो गर्नु सक्दैन है, जोइटिङरे भन्छ। हाम्रो घरको इज्जत हामी छोरी मान्छेसँग जोडिएको हुन्छ। इज्जत फाल्यो, इज्जत फाल्यो भनेको गल्ती भयो बुढी, अन्तिमचोटि अबदेखि म केही पनि गर्दिनँ, घरबाट निस्किँदिनँ भन।
ए हातै जोडो।
अनि मसँग त भुइँमा यस्तरी लम्पसार परेर घोप्टो परेर दण्डोट गर्नुपर्ने खालको मान्छे हो क्या म। मान्छे हेर न कस्तो छु।
संसारमा सबैभन्दा राम्रो सम्बन्ध बुढाबुढीको हुन्छ भनेर भन्छन्, तर होइन रहेछ। साथीको जस्तो राम्रो र पवित्र सम्बन्ध कसैको पनि नहुने रहेछ।